नमस्कार सबैजनालाई। यतिखेर म निकै लामो समयपछि तपाईहरुका मेरो भ्लग लिएर आएको छु। आज म अहिले जङ्गलतिर पो छु। यतिखेर तपाईहरुले देख्न सक्नुहुन्छ घडीमा यतिखेर बजिसकेको छ। तपाईको घडीमा कति बजेको छ भन्नुहुन्छ भने 11 बजेर 9 मिनट गएको छ अहिले मेरो घडीमा। अब यो जङ्गलमा छु म, करिब 10 देखि 15 मिनट यो जङ्गलको बाटो भएर म हिँडेँ। अहिले 11 बजिराखेको छ। सुनसान जङ्गल छ अहिले, यहाँ केही पनि देखिन्न, न यहाँ कुनै जनावर न मान्छे कुनै पनि यहाँ देखिँदैन। तपाईँले देख्न सक्नुहुन्छ। यता देखाउँ मैले तपाईँहरूलाई। 12 बजे लगभग 11 12 खतरा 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 के गरिराखेको छ होइन। अलिकति मन पनि सिरिउँ सिरिउँ गरिराखेको अवस्था छ मेरो पनि, यस्तो अवस्था छ यहाँ। लामो समयपछि मैले तपाईँहरूलाई एउटा मेरो भ्लग देखाउँ कि भनेर रेडी बनाएको थिएँ। यस्तो छ, म यही बाटो भएर, यो तपाईँहरू देख्नु भएको छ, यो यही बाटो भएर म आएको हो। अब म चाहिँ यो बाटो भएर यहाँ माथिबाट जानुपर्छ, धेरै माथि जानुपर्छ। आज म रामपुरको देखि लक्ष्मीपुर भन्छ कि अरे, त्यहाँबाट त्यो बाटो भएर यसरी आएको छु म। अब यो यसरी जानुपर्ने हुन्छ किन 12 बजिसक्यो, थोरै थोरै भनौँ न, 11 बजेर 8-10 मिनट गइसकेको छ। कता मुटुले चाहिँ ढुक्क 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 भइरहेको छ। यो ठाउँमा आएको छु। तैपनि म तपाईँहरूलाई यो बाटो अलिकति खराब पनि रहेछ कि, बाटो खराब रहेछ, तैपनि म तपाईँहरूलाई त्यो ठाउँ पनि देखाउँ कि भन्ने मैले योजना गरेको थिएँ। तर तपाईँहरूलाई त्यो ठाउँ मेरो आज हेलमेटमा राख्नुपर्ने एउटा चाहिँ छुट्या भए भएर मैले हेलमेटमा राख्न सकिनँ मेरो गोप्रोलाई चाहिँ। यस्तो ठाउँ छ हेर्नुहोस् त, यता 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 हेर्नुहोस् त, यता देख्नु भएको छ, सुनसान जङ्गल छ। प्रायः यहाँ जङ्गलको बाटो भएर मान्छेहरू हिँड्दैनन्, तर म आज के भनौँ है, यो ठाउँमा आएको छु, एक्लै छु म, एक्लै छु म। तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदमै एक्लै छु। हेर्नुहोस् त आकाश, हेर्नुहोस् त माथि आकाश। बाबा म अगाडि बढ्छु ल। म आज जहाँ जहाँ घुम्छु, आज तपाईँको श्रावणको 16 गते हो, आज 16 गतेका दिन हो। म तपाईँहरूलाई आज जता जता घुम्छु नि यो सबै ठाउँ चाहिँ तपाईँहरूलाई देखाउने कोसिस गर्छु, किनभने अब घरमा बसिरहनु पनि त्यति अहिले मलाई चाहिँ ठिक लागेन कि आज यसो घुमिहालौँ भनेर म आएको छु। पानी परिरहेको छ यहाँ, सिमसिम सिमसिम पानी परिरहेको छ, तपाईँहरू देख्नु भएको छैन होला, पानी परिरहेको छ होइन। म चाहिँ यहाँ चाहिँ तपाईँहरूलाई यो देखिरहेको छु। म जङ्गलमा त्यति लामो समय चाहिँ यहाँ हिँड्नु बस्नु चाहिँ मैले उपयुक्त ठानेन है त। अहिले चाहिँ म यो यति नै गरौँ, म फेरि अगाडि कुरो तपाईँलाई देखाउँछु ल। केही समयको हिँडाइपछि फेरि म यहाँबाट यो बाटो भएर फेरि म तार्किने भन्ने ठाउँमा आइसकेको छु। जङ्गलमा आउँदा एकदम बिस्तारै वरपर हेर्दै एकदम सानो मन गर्दै आएको थियो भने यहाँ ठ्याक्क घाम पनि उज्यालो आएको छ, यो एकदमै उज्यालो पनि भएको छ। म पनि मेरो मन पनि उज्यालो भएको छ, यसो किसिमको छ। यो हो तार्किनी, वडा नम्बर 4 तार्किनी, यो घोराही उपमहानगरपालिका पर्छ। फेरि म तपाईँहरूलाई अझै माथितिर लिएर जान्छु, के देखिन्छ सबै कुराहरू तपाईँहरूलाई म देखाउँछु ल। सवारिकोटको नजिक नजिक आइपुगेको छु। यो बजार देख्दै हुनुहुन्छ, यो घोराही बजार हो। एकदम यहाँ आज म आउँछु भनेर हो किन हो, हुस्सुले पनि मलाई स्वागत गरे जस्तो लाग्छ। यी सर हुस्सु यसरी लागिरहेको छ। आज मैले बाटोमा दिदीबहिनीहरूलाई पनि भेटाएँ, दाजुभाइ दिदीबहिनीहरूलाई बाटो बनाउँदै हुनुहुन्थ्यो। सायद म भाग्यमानी जस्तो लाग्छ, किनभने योभन्दा पहिले अलिकति बाटो ठिक रहेनछ, आज चाहिँ बाटो बनिएको छ। म तपाईँहरूलाई अब फेरि यस्तो हुन्छ नि होइन, खन्ने क्रम जारी छ यहाँ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ तल खन्दै हुनुहुन्छ, खटाङ खटाङ तल यी खन्दै हुनुहुन्छ तल। बल्ल पो मलाई यहाँ अलिक कता कता गोरो गोरो जस्तो पो देखायो भने त, कालो मान्छे के गोरो होइन, ठिकै छ। गोरोसँग त्यति कालो गोरोसँग मतलब राखेन। म आज तपाईँहरूलाई देखाउन खोजेको कुरो मात्रै यसो देखाउन खोजेँ। बाटोमा चाहिँ आँप पाकिरहेको छ, यहाँ आँप देख्न सकिन्छ, तर के छ भने यहाँको आँप अलिकति अमिलो टाइपको सानो खालको हुन्छ, अनि त्यो आँप पनि यहाँ चाहिँ रक्सी बनाउने गरिन्छ है हजुर। अब कसै कसैले चाहिँ रौसी भन्छन्, वास्तवमा रक्सी हाम्रा पुर्खाले चाहिँ त्यसलाई एकदमै राम्रो तरिकाले औषधिहरू राखेर औषधिको रूपमै चाहिँ त्यसलाई प्रयोग गर्नुहुन्थ्यो। त्यस कारणले गर्दा त्यो समयमा चाहिँ राम्रो पनि मानिन्थ्यो। तर अहिले चाहिँ अब के के चिजहरू मिसाएर त्यसलाई चाहिँ विषाक्त बनाएको छ। त्यस कारणले गर्दाखेरि पनि यसको असर चाहिँ धेरै देखिएको छ होइन। मधुरो मधुरो भए पनि घामले पोलिराखेको छैन। म हेर्नु नि अहिले कसम यार बौला जस्तो गरेर झोला बोकेर हिँडिराखेको छु एक्लै, लङ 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 हिँडेको छु यार। हेर्नु नि घुम्नु मन लाग्छ। हेर्नु नि यता कति रमाइलो ठाउँ छ हेर्नुहोस् त, यो डाँडा काँडा कति रमाइलो ठाउँ छ। यस्तो छ, म एक्लै छु अहिले है, टक्क पारेर हिँडेको छु कि एक्लै छु म। अब के गरौँ भन्दा यहाँ पिपल रहेछ, पिपलको बुट्टा रहेछ। अब यो ठाउँको बारेमा अलिकति आफू पनि केही कुरो बुझौँ होइन, केही कुरो थाहा पाऊँ भनेर पनि म यो ठाउँमा आइपुगेको छु। कम त गाह्रो छ यार, तपाईँहरूलाई पनि केही कुरो चाहिँ जानकारी गराउँ भनेर मैले गरेँ। यो उकालोमा चढिहालौँ होइन। यहाँ यो सवारिकोट 4 नम्बर वडा पर्छ होइन। यो तपाईँको घोराइदेखि नजिकै छ, अलिकति बाटो ठिक नभएर मात्रै अलिकति टाढा जस्तो भएको हो होइन। यहाँ यस्तो छ है गाउँ हो। यहाँ हेर्नुहोस् है, डाँडामा आइयो आमा रुखमा बस्ने। हो हो हो, रुखमा राम्रो चिज त है, कसैले देख्नै नहुने नि। रुखमा हेर्नु न, यो रुखमा अर्को कुरो देखाउँ म तपाईँलाई। किरा हेर्नुहुन्छ यहाँ, किरा हेर्नुहोस् त है, देख्नु भएको छ किरा? किरा देख्नु भएको छ नि? ए किरै किरा छ रुखभरि, यो सारा रुखभरि किरो मात्रै छ नि। यो आजभोलि के सिजन भएर हेर्नुहोस् त है, तपाईँलाई देखाउँ ल, किरा मात्र छ हेर्नुहोस् त है, देख्नु भएको छ? यी हेर्नुहोस् त, आमा डर लाग्छ तपाईँहरूलाई। मैले अब यहाँ भएको सबै कुरो देखाउन नसके पनि यो चाहिँ देखाएँ है, यो चाहिँ देखाएँ। अब यो चौपारीमा बसेर हेर्नुहोस् के गर्ने भन्ने कुरा आउन सक्छ। किरा मात्र छ, देख्नु भएको छ रुखमा किरा मात्र छ। यी हेर्नुहोस् त, जता कतै किरै मात्र छ। हैट, कति किरो मात्र देखाउने गाह्रो छ। हेर्नुहोस्, आज मलाई पानीले कति साथ दिने हो के हो मलाई थाहा छैन होइन, तैपनि म तपाईँहरूलाई अब यहाँ भएका कुराहरू म देखाउने चाहिँ कोसिस गर्छु। गाह्रो छ हौ, गाह्रो छ, गाह्रो छ, गाह्रो छ। मान्छेले भ्लग बनाउने भन्छ होइन, भ्लग बनाउनु त निकै गाह्रो पो छ त, फेरि गाह्रो कुरो हो कि होइन। अब यो यहाँ आइसकेपछि पानी कहाँ पाउँछ के पाउँछ भन्ने कुरो पनि थाहा हुँदैन। त्यसैले आफ्नो सामान आफै गर्नु पर्यो, आफै चाहिँ यसलाई खोल्ने पिउने है त। यो म यसलाई पिइहाल्छु होइन, गाह्रो छ कि। अब अन्य साथीभाइहरूले क्यामेराम्यान पनि बोक्नु भएको हुन्छ, यहाँ त मैले त क्यामेरा पनि आफै पक्र्नु पर्यो, सबै कुरो चाहिँ आफै गर्नुपर्ने हुन्छ। अब यो हेर्नुहोस् है, अब यो पानी यसरी हामी पानी पिउँछौँ। अब गाह्रो छ यार, कसम गाह्रो छ यार, थेट तरिका यार, बहुत गाह्रो छ यार। आज मैले फेरि अब यो ठाउँमा आइसकेपछि आफूले खानालाई चाहिने चिज पनि त बोक्नु पर्यो होइन। अब यति ठाउँमा आइएको छ, कहाँ के पाउँछ भन्ने कुरो पनि त्यति कुरो थाहा हुँदैन। त्यही भएर केरा पनि लिएर आएको छु म, यो आफ्नो लागि हो, यो केरा लिएर आएको छु। क्या किरा झऱ्यो क्या हो, केरा लिएर आएको छु। अनि अरू के लिएर छ होला भनेर भन्नुभयो होला, यो आफ्नै लागि स्पेसल बजारबाट ल्याएको चिज छ यो आफ्नै हो, यसलाई पनि खानैपर्छ हामीले। अब त्यसको लागि फेरि अर्को चिज पनि ल्याएको छु क्या मैले त, के ल्याएको छु, अर्को चिज पनि ल्याएको छु यो खानालाई। यो म एक्लै बसेर नै खाने हो। यस्ता चिजहरू पनि मैले बोकेको छु। फेरि भन्नु होला खाने चिज मात्र बोकेर आएको छ यो भनेर भन्नु होला होइन। अब मैले अर्को चिज पनि लिएर आएको छु नि, कम गाह्रो छ यार, बहुत गाह्रो छ कि, बहुत गाह्रो छ। हेर्नु नि, अब यो अब यहाँको चिजहरू सबै पाउँछ कि पाउँदैन भन्ने कुरो पनि छ कि। बुक लिएर आएको छु होइन नि, बुक, यो बुकहरू यसो हेर्नु के छ त यहाँ, बुकको पनि अध्ययन गर्नुपर्छ। अब के भन्ने भने गाह्रो छ नि, गाह्रो छ नि त, सबै कुरोहरू पत्ता लगाउनु पऱ्यो, इमेल हेर्नु पऱ्यो, के भन्छ यो वेबसाइटहरू हेर्नु पऱ्यो, जानकारीहरू हेर्नु पऱ्यो, के छ कसो छ होइन। सबै कुराहरू हेरिसकेपछि मात्रै अरूलाई जानकारी दिनु पऱ्यो होइन। हचुवाको बोरमा भरमा पनि त बोल्नु भएन। त्यो भएको कारणले गर्दाखेरि अब अझै पुग्न धेरै माथि छ। त्यस कारणले गर्दाखेरि मैले यति नै यसले गरेँ कि जस्तो लाग्यो मलाई। यहाँसम्म त यति चाहिँ गरिहालौँ होइन। अब यहाँबाट टक्क तपाईँलाई उज्यालो हुन्छ, कतिखेर अँध्यारो पनि हुन्छ। अँध्यारो भएर मेरो मन पनि अँध्यारो हुन्छ, किनभने पानी पर्छ कि होइन। अब यो यताको बाटो तपाईँहरू देख्नु भएको छ, मेरो औँला मैले जहाँ देखाएको छु यो ठाउँमा चाहिँ टिप्पर चल्ने बाटो हो। यो म यताको जङ्गलको बाटो भएर आयो, यो साइडबाट हो। ठुलो चाहिँ जङ्गल छ यो है। यो के को रुख हो मलाई थाहा भएन, काभ्रो भन्ने रहेछ यो हो, यो पनि काभ्रेको रुख रहेछ। यो ठाउँमा चाहिँ म आइपुगेको छु है त। अब म यहाँसम्म आइसके पछाडि फेरि क्यामेराले पनि मलाई त कहीँ गोरो गोरो देखाउँछ, कहीँ कालो कालो पो देखाउँछ त, मिलाएर हेर्नुहोस् है। अनि अब यति गरौँ क्यारे यहाँ चाहिँ। अब फेरि अगाडिको कुरो म तपाईँहरूलाई देखाउँला। ल म अब सवारीकोटको नजिकमा भएको एउटा पसलमा आइसकेको छु। यहाँ एउटा पसल भेटायो मलाई। यिनी कुकुरहरूले मलाई स्वागत गर्न कसिया छ होइन। किन बिस्कुट खुवाउनु परिहाल्यो, यहाँ हेरिराखेको छ। यिनीहरूलाई म बिस्कुट खुवाउँछु पहिला, त्यस पछाडि ल बिस्कुट खाने हो, एकपल्ट फेरि टोक्लास् नि फेरि। ल चल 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 चल, खुवाइहाल्छु क्या म, झगडा त गर्दैन नि तिमीहरू। हँ
आमा छोरी हो।
आमा छोरी हो? कुन चाहिँ आमा हो?
त्यो हो।
यो आमा होला, यो ज्ञानी रहेछ। त्यो मजाले हेरिरहेको छ, त्यो चक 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 गर्छ। ल आमा छोरीलाई आज बिस्कुट खुवाउँछु है मलाई है, हुन्छ? नाम छ छैन यिनीहरूको?
काली।
ए किन कालो भएर काली हो?
कालो छ क्या काली।
ल ए ल ल तल यहाँ के ल यता यहाँ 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 राखिदिएको छु। ओ काली यता ल ल ल ल ल, लड्ने होइन नि फेरि है। ल यता कालीले पनि खा ल। यो नि हिँका कुकुर नि,
यहीँको।
ए लोकल नि।
हजुर, लोकल हो।
आमाले चाहिँ एउटाले धेरै खाने है। ल कस्तो मजाले खायो त है। भयो भयो भयो, अब पुग्यो पुग्यो, अब छैन, सक्यो सक्यो। त्यो खोलो ल। एउटा कुकुरलाई छैन अलिकति खानेकुरो दियो भने पनि यिनीहरूले पनि माया गर्छन् कि, यिनीहरूले पनि चिन्छन्।
चिन्छ,
तर म टोक्छ कि भनेर पो यसो दोहोऱ्याएर दगुर्दै हात देखेँ।
टोक्दैन टोक्दैन, यिनीहरू टोक्दैन।
ठिक छ ल। अब यहीँ पसलदेखि फेरि म अझै माथितिर जसपुर डाँडासम्म पुग्छु। अब फेरि के हुन्छ फेरि त्यहाँका कुराहरू पनि म फेरि तपाईँहरूलाई देखाउँछु ल। अब मैले देखेको कुरो भनेको यहाँ एक कुकुर, दुईवटा कुकुर अनि यहाँ
उतातिर यसो मौरी घाम पनि हेर्नुहोस्।
साउनी चाहिँ यहाँ हुनुहुन्छ, साउजी हुनुहुन्छ। यहाँहरू पनि आफ्नै साइनो पर्दो रहेछ। यसो हेर्दाखेरि बाटामा यसो देखाउनु भएको छ मौरीहरू रहेछ। यो बियरका बोतल, यो ठाउँमा गाउँै भए पनि अधिक मात्रामा बियर चाहिँ पिउनु हुँदो रहेछ, बिक्दै रहेछ राम्रो चाहिँ, यो पनि थाहा भयो। पछाडिको भाग देखाउँछु ल। म जहाँ बसिराखेको छु यो पछाडिको भाग हेर्नुहोस् है। यही माथितिर गाउँहरू छ, देख्नु भएको छ, गाउँ छ यो, यस्तो किसिमको डाँडामा छ। अब करिब करिब मैले अघि यो जहाँबाट मैले आफ्नो तपाईँहरूलाई भिडियो मैले सुरुवात गरेको थिएँ, लगभग 11 बजेको थियो भने 11 बजेर 12-13 मिनट गएको छ भने यतिखेर 12 बजेर 30 मिनट गइसकेको छ। त्यो भएको कारणले गर्दाखेरि यो ठाउँ चाहिँ यस्तो छ। अहिले तिर्खा लागिराखेको छ। मैले पानी पनि आफै बोकेर ल्याएको छु। पानी चाहिँ म आफै बोकेर ल्याए भएर यो पानी पनि म खाइहाल्छु है त। तपाईँहरूलाई म माथि यो जसपुर माथिको त्यो डाँडामा चाहिँ लिएर जान्छु। कोट यता तपाईँहरू देखिरहनु भएको छ सवारिकोट, यो जसपुर। यहाँनिर मैले चेलीबेटीहरूले मोबाइल चलाउनु हुँदो रहेछ कि अहिले छेक्यो क्या हो, मोबाइल चलाउनु हुँदो रहेछ, टिकटक चलाउनु। आजभोलि त टिकटक अहिले त हो नि त। अनि त्यसपछि कति पैसा चाहिँ सक्नुहुन्छ भनेर सोधेको, 300 रुपियाँ जान्छ भनेर भन्नुहुन्छ होइन। अब यो टिकटकको जमाना छ, अब सबैजनाले चाहिँ टिकटक चलाउनुहुन्छ, ठिकै छ होइन र, मनोरञ्जन पनि गर्नु परिहाल्यो। म यहाँ मनोरञ्जन गर्दैछु।
अब म यो डाँडोमा चाहिँ तपाईँहरूलाई देखाएँ, यो डाँडो हो, जसपुर डाँडो। यो जसपुर डाँडो हो, सवारिकोट भन्छ यो सवारीकोटको गाउँ हो। यो तपाईँहरूलाई देखाइराखेको छु मैले, यी देख्न सक्नुहुन्छ है, सवारीकोटको गाउँ हो यो। तपाईँहरू यो देख्न सक्नुहुन्छ यो गाउँ। म यो बाटोमा हिँडिराखेको छु। यहाँको बाटो कस्तो भन्नुहुन्छ, सिमाइल लगाएको छ बाटो पनि। यहाँबाट लडियो भने गाह्रो छ हेर्नुहोस्। अब हामी यसै गरिकन मैले आज खासै त्यही त्यस्तो देखाउनु पर्ने लायकका ठाउँहरू मैले देखेन। अघि मैले बाटोमा आउँदा पनि त्यस्तै त्यस्तै कुराहरू खासै त्यस्तो चाडपर्व नभएको कारणले गर्दाखेरि म एकजना दाइलाई भेट्नुपर्ने थियो, म त्यो ठाउँमा आएको हो। मैले उहाँलाई अब भेटाउन पनि सकेन, किनभने अब काम विशेषले अन्त जानुभएको रहेछ। अब ठाउँ चाहिँ अति राम्रो छ। तपाईँहरूले तिमुर देख्नु भएको छ कि छैन? तिमुर देख्नु भएको छैन? तिमुर चाहिँ देखाइहालौँ। यो तिमुर चाहिँ यस्तो अवस्थामा छ है, देख्न सक्नुहुन्छ तपाईँहरूले। अब यो पाक्दैछ कि। यो तिमुरका विशेषता के हो भन्नुहुन्छ भने यो पाकेको हुन्छ, पाकेको रातो भएको बेलामा मुखमा चाहिँ यो त्यत्तिकै राख्नु पनि हुँदैन। हेर्नुहोस्, यसले सास बन्द गरिदिन्छ। अनि सास बन्द गरिदियो भनेपछि मान्छे मर्न सक्छ। त्यस कारणले गर्दाखेरि त्यतिखेर सास बन्द भइगयो भने पिठो चिजहरू, पानी पिउनु भएन, पिठो युक्त चिजहरू मुखमा चाहिँ राख्नुपर्ने हुन्छ। त्यस्तो किसिमको चाहिँ छ यसको समाधान छ। त्यस कारणले गर्दा तपाईँहरू पनि काँचो तिमुरहरू मुखमा चाहिँ नराख्नु होला। बाहिर केटाहरू, तिनजना केटाहरू हातमा पानी बोकेका छन्, पानी बोकेर हिँडेका छन्। अनि नानीहरू यहाँ गाई बाख्रा चराउँदैछन्। यस्तो खालको चाहिँ छ। तिम्रो कहाँबाट आएको बाबु? ए घरै। ल हेर्नुहोस्, बाबुहरू पनि एकदमै रमाइलो ठाउँ भएको भएर, बस्नका लागि राम्रो भएको भएर पनि धेरै चाहिँ बाबुहरू पनि यो ठाउँमा घुम्न आउँछन् कि होइन। आजभोलि टिकटक होइन, सोसियल मिडिया कारणले गर्दा सबैलाई टाइम पास गर्नु एकदम सजिलो भएको छ होइन नि। हेर्नु नि बहिनीलाई, हेर्नु नि, आहा कति मजाले टिकटक हेर्न लाग्नु भयो।
हजुर, अलिअलि छ राम्रो।
खुब राम्रो छ है। महिनामा कति खर्च गर्नुहुन्छ टिकटकमा?
महिनामा 300 है।
ठ्याक्कै 300 हो?
महिनामा नै 28 दिनमा 300 है।
28 दिनमा 300 रुपियाँ जति हेरे पनि
हजुर। अब जति हेर नि त कहाँ हुने हो।
हो। अनि अनुहार न देखाउनुहुन्न किन?
अँ, त्यसै।
लाज मान्नु भएको छ?
किन अनुहार देखाउने र?
ए ल ल ल, लाज मान्नु भएको छ, ठिकै छ। ल बस्नुहोस् ल। ल अब यो गाई गोरु पनि यो एकदमै खुल्ला डाँडा छ, त्यो भएको कारणले गर्दाखेरि पनि हेर्नुहोस् त कति मोटा मोटा चाहिँ गाई गोरुहरू छ है। यस्तो ठाउँ छ होइन। यहाँको प्रकृतिले नै यस्तै किसिमको एउटा दिएको छ कि आनन्द चाहिँ दिएको छ। त्यस कारणले गर्दाखेरि पनि यहाँ बस्न पनि एकदम रमाइलो छ। तर अलिकति सहरभन्दा मान्छेहरू यहाँ आत्मनिर्भर बन्न अलिकति गाह्रो पर्छ, किनभने रोजगारका सम्भावनाहरू कम हुने भएर पनि त्यस्तो चाहिँ हुने गर्छ। अब म अघिकै ठाउँमा आइसकेको छु। अघि म तपाईँहरूलाई यहीँ ठाउँबाटै म गएर त यहाँको नानीहरू रोइरहेको जस्तो मान्छु, रोइरहेको जस्तो मान्छु। किन रहेछौ नानी? के भयो तिम्रो मम्मीलाई? के भयो? ए मम्मी भनेर यहाँ बच्चाहरू रोइरहेछन्। अब मैले यिनीहरूलाई के गर्न सक्छु त? ल म किन रहेछन्? हँ खै यिनका मम्मी खै? खै मम्मी खै यिनको? हँ पानी लिन? ल नरौ न त। ल यहाँ नानीहरू रोइरहेका छन्। मैले अघि केही चिज किनेको थिएँ। ल यो त यस्तो त गर्नु भएन नि, कसले गरेको यस्तो, कसले गरे? ल अब चाहिँ नानीहरू रोइराखेका छन् नि, मम्मी पक्रेर यो ओह्रालो बाटोमा हेर्नु त यस्तो ठाउँमा यिनीहरू यसो गरिराखेका छ। यिनीहरू आएको छन्। यिनको नाम के हो?
ऋतु।
ऋतु हो। यस्तो राम्रो नाम भएको मान्छे पनि रुन्छ नि त फेरि। ए है ल यी तिम्रो मम्मी हो? ल नरौ नि त, म तिमीहरूलाई दिन्छु ल, खानेकुरा दिन्छु ल। ल के खाने हो? केरा खाने हो? ल ल ल लौ, के लाज नमान, फुकेको छैन के? लौ लौ, बहिनीलाई दिउ। ल खाऊ ल ल, उठाउ उठाउ, नरौ हुन्छ, नरुनु, ल उठाउ ल ल। अब यस पछाडि म अब फेरि आफ्नो गन्तव्य चाहिँ तयार गर्छु, किन मलाई धेरै टाढा जानुपर्छ, घाम पनि छ होइन। ए झोला बोकेको छु, झोला बोकेर लङ्ग लङ्ग हिँडिरहेको छु एक्लै म त। हुन पनि कसलाई लिएर हिँड्ने हो र? अघिको त्यो बहिनीको रहेछ कि 300 कति चाहिँ त्यो टिकटकमा खर्च गर्ने बहिनीको चाहिँ छोरी पो रहेछ क्या। गाह्रो छ यार, गाह्रो छ यार। छोरी त्यता गयो के गयो थाहै छैन यार। अब म यहाँसम्म आएँ ल, बाटो भेटाएँ मैले। अब यो बाटो भेटाइसकेपछि अब जानुपर्छ म यहाँबाट। मेरो मोटरसाइकल पारी छ, यहाँ पारी छ। अब कुन बाटो जाने भन्ने कुरो म एकदम कन्फ्युजमा छु, दोधारमा छु। अब यहाँ सवारीकोटमा खासै मैले इन्ट्रेस्टिङ ठाउँहरू त्यति त थिए, तर तपाईँहरूले हेर्ने जस्तो अलिकति रमाइलो गराउने कुराहरू चाहिँ मैले खास देखेन। मेरो आजको यो गाउँले भ्लग अलिकति आफ्नै परिवेशमा आफ्नै गाउँठाउँमा हिँड्दा घुम्दा होइन हुने गतिविधिहरूलाई चाहिँ तपाईँहरूको माझमा राखेँ। कस्तो लाग्यो के लाग्यो आफ्नो प्रतिक्रिया जनाउनु होला भन्दै आजको मेरो भ्लग चाहिँ यहीँ राख्छु है।